अब हामी ट्रेनिङमा अगाडि बढ्दैछौँ, त्योभन्दा पहिला सप्लिमेन्ट खाएरै अगाडि बढ्नु जस्तो लाग्छ, किनकि ताकत चाहियो नि बोल्नलाई, होइन? ल, जहाँ जहाँ सप्लिमेन्ट छ निकाल्नु फटाफट। सप्लिमेन्ट निकालेर अब म चाहिँ प्राय प्राय आजकल खाना खाने टाइम भइरहेको छैन, त्यो कारणले नोनी नै खाइरहेको छु। जस्तो जस्तै खाना खानुभएको छ, खाना खाएपछि खाने सप्लिमेन्ट्सलाई निकाल्न सक्नुहुनेछ, मसँगै खान सक्नुहुनेछ। त्यसपछि फेरि हामी आज अलिकति जुन हिजोको हाम्रो सिरिज चलिरहेको छ प्रोडक्ट्सको बारेमा अलिकति डिटेल्समा जानकारी, त्यसमा प्रवेश गर्नेछौँ। फेरि लास्टमा हामी अलिकति लगभग 5 जना अलग अलग फास्टेड एचिभर्सहरू हुनुहुन्छ आजको सेसनमा, उहाँहरूलाई पनि हामीले अवश्य सम्मान गर्नेछौँ। त 1 मिनटको यो Commercial विश्राम भरपुर उपयोग गर्नु।
Good morning sir.
जसले सप्लिमेन्ट खानु भएको छैन फटाफट खानु। यदि भिडियो अनम्युट गर्न सक्नुहुन्छ भने भिडियो पनि अनम्युट गर्नु, अरूलाई पनि प्रेरणा दिनु, देखाउनु कि हामीले पनि खाइरहेछौँ। डाउनलाइनलाई यस्तो नलागोस् कि हामीलाई मात्र भन्ने रहेछ, आफूले चाहिँ खाने होइन रहेछ भन्लान् फेरि है। हो, त्यो कारणले supplement लिन सक्नुहुन्छ।
Yes sir. Good morning sir. Good morning all sir.
सीताज्यूले लिँदै हुनुहुन्छ, तिलबहादुरज्यूले डब्बा देखाउँदै हुनुहुन्छ, रूपा सन्देशज्यूले पनि लिँदै हुनुहुन्छ, उमा देवीज्यूले भिडियो मात्र खोल्नु भएको कि सप्लिमेन्ट खानुभएको पनि, सरस्वतीजीले खाइसक्नु जस्तो छ, अर्जुनज्यूले पनि आज सप्लिमेन्ट हामीसँगै खाँदै हुनुहुन्छ।
मैले खाना खाइसकेँ, त्यसकारण स्पिरुलिना, 84 व्यञ्जन, कोलेस्ट्रल,
Okay, very nice.
अलिकति बुढेसकालमा पनि अनुहार राम्रो देखाउँछ भनेर,
पुष्पा तामाङज्यू पहिलेदेखि खाएर बस्नु भएको छ, मोटोज्यू भन्नुभएको छ, मोटोजी, ओके, मोटोजी पनि सायद खाने बारेमा सोचिरहनु भएको छ।
क्याल्सियम, हड्डीको क्यान्सर नहोस्, पछि दाँत नझरोस् भनेर बलियो पार्नको लागि यो फ्याक्साल, मलाई प्रेसर नलागोस्, प्यारालाइज नहोस्, भोलि हार्ट एट्याक भएर भोलि बिहान सजिलोसँग नभइकन उठ्न पाइयोस् भनेर मुटुलाई काम गर्न, रातभरि काम गर्न बलियो पार्नको लागि फ्याक्साल यति खाएँ हजुर, चारवटा।
Okay,
यति भएपछि आजको डोज पुग्यो जस्तो। Thank you sir.
तर हजुरले मैले चाहिँ देखाइरहेको थिएँ है, जे जे भन्नुहुन्छ त्यही त्यही।
यो त रिस्क गरेर जस्तो भयो नि त,
होइन सर, सजिलो भयो नि त, सबैजना बोल्दाखेरि डिस्टर्ब हुन्छ, त्यही भएर चाहिँ हजुरले भन्दाखेरि म त्यही देखाइरहेको थिएँ।
त्यो त डुप्लिकेट।
हजुर,
Thank you.
thank you sir.
अब एक गिलास पानी पनि त खानु पऱ्यो होइन?
thank you very much. अब हामी सेसनमा प्रवेश गर्दैछौँ। हिजो हामीले स्पाइरुलिनाको बारेमा लगभग 45 मिनट समय लगाएर स्पाइरुलिनाको बारेमा जानकारी हासिल गरेका थियौँ। डिटेल्समा यो के हो, कसरी बन्छ, योले के के काम गर्छ, गर्दा गर्दै पनि एउटा स्लाइड अझै बचेको थियो। अब हिजो जो जो पनि साथीहरू आउनु भएको छ उहाँले त जानकारी लिनुभएको छ, अब नयाँ आउने साथीहरूको लागि चाहिँ अलिकति के भने होला जस्तो लाग्छ। त्यो कारणले म फेरि पनि एकपटक ब्रिफ गरिदिन चाहन्छु कि यति बेला हामी लगातार, सो जो पनि साथीहरू आइरहनु भएको छ लगातार आउनु होला, किनकि हेल्दी लिभिङको जुन पढाइ भनेको एकपटक गर्दा पनि भइहाल्छ। एकपटक गर्नुहोस्, जिन्दगीभर त्यसलाई उपयोग गर्नु। यसको करिकुलम कहिल्यै बदल्दै बदलिँदैन, यसको पाठ्यक्रम बदलिँदैन, होइन? पाठ्यक्रम हमेसाको लागि सेम हो, बस एउटा एकपटक रटेपछि पुरा लाइफ टाइमको लागि भइगयो हो। त्यो कारणले समयमा उपस्थित हुनु, सबैजना रेगुलर उपस्थित हुनु, एक एक प्रोडक्ट्सको बारेमा अलिकति हामी डिटेल्समा जान्नेछौँ, पिउनेछौँ। जुन सप्लिमेन्ट्स हामीले प्रयोग गरिरहेछौँ यसलाई कसरी प्रयोग गर्ने, कुन तरिकाले प्रयोग गर्ने र यसको फाइदा बेफाइदा आदि आदि यो सबैको बारेमा हाम्रो डिटेल्समा चर्चा चलिरहेको छ। हिजो स्पुर्नको बारेमा चर्चा गरिरहेको थियौँ। विश्वको नम्बर 1 आहार पूर्वक 145 प्रकारका मिनरल भिटामिनले भरिपूर्ण 1000 किलो फल तरकारी खाँदा पाइने मिनरल भिटामिन्स हामीले 1 किलो स्पुर्नाबाट पाउन सक्छौँ। यसको बारेमा हामीले हिजो भनेका थियौँ। शरीरलाई भित्रबाट सफा गर्छ, कोलेस्ट्रोल बन्न दिँदैन, पाचन शक्तिलाई मजबुत बनाउँछ, शरीरलाई भित्रबाट बलियो बनाउँछ, क्यान्सरको जोखिमलाई कम गर्छ, आँखाको लागि, मुटुको लागि, पाचनको लागि, चिनी रोग आदि आदि, तनाव एवं तौल बढ्ने यस्तो समस्याहरूको लागि पनि यो निकै नै महत्त्वपूर्ण हुन्छ भनेर मैले हिजो भनेको थिएँ। WHOले पनि बच्चाहरूको लागि पनि सुरक्षित बनाएको छ। बच्चा भनेको एकदम सानो बच्चा होइन, अलिकति 6-7 वर्षभन्दा माथिको बच्चाहरूको लागि राम्रो हुन्छ भनेर मैले भनेको थिएँ। सामान्यतया बिहान बेलुका एक एक क्याप्सुल्स लियौँ भने पनि हामीले लगभग 2-3 किलो फल तरकारी खा बराबरको पोषक तत्त्व हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। र मैले हिजो तपाईँलाई प्रमिस गरेको थिएँ कि यो स्पुर्ना हामीले जस्तो यहाँनिर साइन्टिफिकल्ली 12 क्याप्सुल वेस्टेज स्पुर्ना, यो धेरै पहिला भएको यो शोध हो, त्यो भएर यसमा डब्बा तपाईँले निकै पुरानै देख्नु भएको छ, त्यसैले नै मैले लिएको छु।
किनकि मैले भने नि यसको करिकुलम एकपटक बनेपछि हमेसाको लागि हुन्छ, बार बार यो बदलिँदैन, त्यो कारणले सेम नै चलिरहेको हुन्छ। त 12 क्याप्सुल भनेको बिहान बेलुका एक एक खाँदाखेरिमा 6 दिनको डोज भयो होइन। त यो 6 दिनको डोज हामीले लिँदाखेरिमा त अन्यथा यदि हामीले स्पुनाको 12 क्याप्सुल लिँदैनौँ भने के के लिनुपर्ने रहेछ त, मतलब के के चिजले चाहिँ यसको पूर्ति हुनसक्छ, यसको अर्को अल्टरनेट विकल्प के हुनसक्छ त? त यहाँ तपाईँले चार्टमा स्पष्ट देख्नु भएको छ। जस्तो उदाहरणको लागि types of vitamin, beta carotene अथवा भिटामिन ए, यसमा जब हामीले 12 दिनमा खाएका हुन्छ लगभग 12 mg यो गएको हुन्छ। अब यसको सट्टामा अब यही चिज अरू स्रोतबाट लिनुभयो भने जस्तो या त तपाईँ 56 ग्लास गाईको दुध अथवा 550 एप्पल्स, त यस्तो यस्तो यति धेरै चिजहरू खाएर बल्ल तपाईँले यो चिज प्राप्त गर्न सक्नुहुनेछ होइन, जुन चिज तपाईँले 12 क्याप्सुलबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। अब यसको अभावमा के हुन सक्छ? शरीरमा एक्नेको समस्या, एक्जिमा, डर्माटाइटिस, इन्फेक्सन्स, छाला सम्बन्धी समस्याहरू आदि आदि यो पनि बढ्न सक्छ। त्यस्तै भिटामिन B1, अन्यथा हामीले 20 हरियो खुर्सानी अथवा 16 साइडिन फिस, मतलब विशेष प्रकारको जुन माछा हुन्छ, महँगै खाले माछा हो क्यारे, त त्यो माछाबाट प्राप्त गर्न सक्छौँ। 20वटा हरियो खुर्सानी अथवा 16 सार्डिन फिसबाट प्राप्त गर्न सक्छौँ, जुन हामीले 12 क्याप्सुलबाट नै प्राप्त गर्न सक्छौँ। यसको अभावमा के हुन सक्छ? तपाईँको बडी रेसिस्टेन्स पावर, मसल्समा पेन हुन, पावर कम हुन सक्छ, घट्न सक्छ रेसिस्टेन्स पावर, मतलब तपाईँको शरीरले, बडीले जुन कैयौँ चिजहरूलाई ग्रहण गर्ने जुन क्षमता छ त्यो क्षमतामा कमी आउन सक्छ, मसल्समा पेन हुन सक्छ, मसल्समा दुखाइ हुन सक्छ, तपाईँको मेमोरी विक हुन सक्छ, अनि मुटुको फङ्सन सही तरिकाले नहुन सक्छ। ठिक छ, यति सिम्पल जस्तो लाग्छ तर यसको कारणले कैयौँ प्रकारका यस्ता समस्याहरू हुन्छ। यो केवल एक सामान्य एक स्याम्पलको हिसाबले तपाईँलाई केही केही देखाइएको छ, नत्र भने सबैलाई देखाउनलाई त निकै नै लामो पर्छ फेरि। ठिक छ, त सो 12 क्याप्सुल लिनुहोस्, अथवा मतलब 6 दिनमा, अथवा तपाईँले यो यति चिजहरू लिनु, 20 ग्रिन हरियो खुर्सानी अथवा 16 सार्डिन फिस माछा। त्यस्तै भिटामिन B2 को लागि या त तपाईँले एस्पुनाको 12 क्याप्सुल यो लिन सक्नुहुन्छ 6 दिनमा, अन्यथा 420 अङ्गुर अथवा पिस भनिएको छ यसमा, अथवा 47 स्ट्रबेरी। अब स्ट्रबेरी कहिले खाइएको थियो लास्ट, यसो ध्यान राख्नु त, स्ट्रबेरी कहिले खानु भएको थियो? कसैले त खानै भएको छैन होला है स्ट्रबेरी। सो यति चाहिँ हामीले केवल स्पुनाबाट पनि यसरी पूर्ति गर्न सक्छौँ। त यसको अभावमा के हुन सक्छ? शरीरको प्रपर ग्रोथ हुँदैन, एक्जिमाको समस्या, आँखाको समस्या बढ्न थाल्छ, जस्तो आँखामा क्याट्र्याक्टको जुन समस्या भन्छ त्यो समस्या बढ्न सक्छ, इन्सोम्निया, ड्राई स्किन, ठिक छ। त यो सम्पूर्ण समस्याहरू, अनिन्द्राको समस्या, यस्तो यस्तो प्रकारका समस्याहरू तपाईँको यो भिटामिनको कमीले हुन्छ, जुन हामीले स्पुनाको 12 क्याप्सुलबाट पूर्ति गर्न सक्छौँ। जस्तै भिटामिन B3 को लागि या त तपाईँले 8वटा लेमन लिन सक्नुहुन्छ, 8वटा कागती लिन सक्नुहुन्छ, अथवा तपाईँले हाम्रो स्पुना लिन सक्नुहुन्छ। यसको अभावमा डर्माटाइटिस अथवा छालाको समस्या, hyper sensitivity of the nerves, मतलब नसाहरूको सेन्सिटिभिटी बढ्न सक्छ, मतलब नाजुक बढ्न सक्छ। त यस्तो प्रकारको जुन समस्याहरू हुन्छ त्यो यो भिटामिनको अभावमा, त यो पनि तपाईँले स्पुनाको बाट पूर्ति गर्न सक्नुहुन्छ। भिटामिन B6 अन्यथा तपाईँले 90 ग्राम ब्रेडबाट प्राप्त गर्न सक्नुहुनेछ। अब यसको कमीले हार्टको समस्या, छालाको समस्या, हाइपर सेन्सिटिभिटी अफ नर्भ्स, नसाहरूमा जुन सेन्सिटिभिटी बढ्ने जुन समस्याहरू हुन्छ त यसको अभावले हुने गर्छ। जस्तै भिटामिन B12 अन्यथा 240 ग्राम चिजबाट प्राप्त गर्न सक्नुहुन्छ। अब 240 ग्राम चिज कति महँगो पर्छ है। यसको अभावमा तपाईँले एनेमिया, रगतको कमी, फ्याटिग, प्रपरली भोक नलाग्ने समस्या, एजिङ प्रोसेस फास्ट हुनु, लेडिजहरूलाई मेन्स्ट्रुएसनको टाइममा समस्याहरू हुनु, त यस्तो प्रकारको समस्याहरू हुनसक्छ। यो पनि हामीले सहज रूपमा स्पुनाको यो प्रयोगबाट निराकरण गर्न सक्छौँ। त्यस्तै भिटामिन ई 12 क्याप्सुलमा जति तपाईँले स्पुनाबाट प्राप्त गर्न सक्नुहुन्छ, 12 स्पुनाको 12 क्याप्सुलबाट जति तपाईँले यो भिटामिन ई प्राप्त गर्न सक्नुहुन्छ, अन्यथा तपाईँले चिकनको 6 टुक्रा अथवा 14 गिलास गाईको दुधबाट यो प्राप्त गर्न सक्नुहुन्छ। ठिक छ। त यसको अभावमा हाइपरटेन्सन, हार्ट डिजिज, फ्याटिग अनि एजिङ, मतलब चाँडै बुढापा आउने समस्याहरू यो बढ्दै जान्छ। तसो यो सम्पूर्णलाई तपाईँले हेर्नुभयो भने हिजो पनि जुन हामीले चर्चा गऱ्यौँ, स्पिरुलिनालाई विश्वको नम्बर 1 आहार पूरक अथवा विश्वको सबैभन्दा श्रेष्ठ, सबैभन्दा महत्त्वपूर्ण पोषण क्षमताले भरिपूर्ण एक सप्लिमेन्टको रूपमा गर्नुको कारण मुख्य यही हो, किनकि यसको माध्यमबाट हामीले यस्ता कैयौँ प्रकारका मिनरल भिटामिन्सहरू प्राप्त गर्न सक्छौँ। त नर्मल्ली मैले फेरि पनि भन्छु, त जसले एकदम मेहनत गर्नुहुन्छ, जस्तो खेलाडीहरू हुनुहुन्छ अथवा कृषकहरू हुनुहुन्छ जसले खेतीपातीमा धेरै मेहनत गर्नुहुन्छ, धेरै हिँड्ने डुल्ने काम हुन्छ कसैको, अथवा कसैको धेरै माइन्डको धेरै काम हुन्छ, युज हुन्छ, प्रेसर धेरै पर्छ, त्यस्ता त्यस्ता साथीहरूले मल्टिपल पनि लिन सक्नुहुन्छ, 6 देखि 8 क्याप्सुल पर डे होइन, 3-3 अथवा 4-4 पनि प्रयोग गर्न सक्नुहुनेछ। अन्यथा बिहान बेलुका एक एक क्याप्सुल पनि हामीले प्रयोग गऱ्यौँ भने एक क्याप्सुलमा 500 मिलिग्राम हुन्छ। त्यो 500 मिलिग्रामले त तपाईँले यहाँ हिजै हामीले चर्चा गरिसकेका छौँ, लगभग एक क्याप्सुलमा नै 1000 किलोमा 1000 किलो बराबर 1 किलो भनेपछि 500 मिलिग्राममा पनि कमसेकम 1-2 किलो त पर्छ नै होला है। 2-4 किलो फल फ्रुट्स बराबर पोषक तत्त्व त हामीले एउटा स्पुनाबाट प्राप्त गर्न सक्छौँ, एक क्याप्सुल स्पुनाबाट पनि प्राप्त गर्न सक्छौँ। सो स्पिरुलिनालाई तपाईँले रेगुलर आफ्नो सप्लिमेन्ट्सको लागि आहार पूरकको रूपमा रेगुलर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त फेरि पनि म दोहोऱ्याइदिन्छु, नोनी र स्पिरुलिना कसलाई अब हामीलाई केही पनि समस्या छैन, सप्लिमेन्ट्स रेगुलर के खाने होला भन्ने त्यस्तो लाग्यो भने नोनी र स्पिरुलिना लिँदा हुन्छ होइन, पर्फेक्ट सप्लिमेन्ट। साथमा यदि आम्ला पनि प्लस गर्नुभयो भने त झन् सुनमा सुगन्ध हुन्छ, किनकि भिटामिन सी एकदम कमसेकम नोमिनल मात्रामा मात्र हुन्छ स्पिरुलिनामा, या त हुँदै हुँदैन, किनकि नुनिलो हुन्छ त्यो। सो भिटामिन सी पर्याप्त रूपमा लिनको लागि तपाईँले आम्लालाई प्लस गर्न सक्नुहुन्छ। यो 3 सप्लिमेन्ट्स भनेको आफसे आफमा आफूले आफूलाई हेल्दी राख्नको लागि पर्फेक्ट मान्न सकिन्छ नर्मल्ली, ठिक छ।